नमस्कार, खोज समय युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यति बेला निकै लामो छलफल र प्रतीक्षापछि विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश हुने सम्भावना बढेको छ। आज हामी यही विषयमा रहेर चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाका अनुसार लामो समयदेखि समितिमा रोकिएको विद्यालय शिक्षा विधेयक 2080 अब संसदमा पुर्याइने उनले बताएका हुन्। विधेयकको प्रतिवेदन लेखन कार्य अन्तिम चरणमा पुगेको छ, थापाले भने। अब भने यसलाई टुङ्गाएर संसदमा पेश गर्ने तयारी गरेका छौँ। विद्यालय शिक्षा विधेयकमा समेटिएका कतिपय विषयमा सहमति जुट्न सकेको थिएन। प्रमुख दलका सचेतकहरू, शिक्षा मन्त्री रघुजी पन्त, समितिका सदस्यहरू र नेपाल शिक्षक महासंघका प्रतिनिधिबीच भएको सहमतिपछि विधेयकलाई अन्तिम रूप दिन लागि हो। समितिका अनुसार विधेयकका केही संवेदनशील र विवादित विषयहरूमा सहमति जुटेको छ। अस्थायी प्रकृतिका शिक्षकलाई 60% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था गर्ने र बालविकास सहजकर्तालाई शिक्षक नै भन्नुपर्ने समितिको अडान यथावत रहेको सभापति थापाको भनाइ छ। यसका लागि शिक्षा मन्त्रालयले पनि सहमति जनाएको समितिका एक सदस्यले जानकारी दिए। अस्थायी शिक्षकहरूको बारेमा 60-40को विषयमा पहिले नै सहमति भइसकेको भए पनि आवधिक बढुवाको विषयमा सहमति जुट्न सकेको थिएन, तर यसमा पनि सहमति जुटेको उनको दावी छ। अब कार्य सम्पादन र ज्येष्ठताको आधारमा शिक्षक बढुवा गरिने तथा आवधिक बढुवा प्रणाली हटाउने सहमति बनेको जनाइएको छ। विधेयकको अर्को संवेदनशील विषय शिक्षकको अनुशासन कारवाही प्रक्रियाबारे पनि सहमति जुटेको जनाइएको छ। अब स्थानीय तहले शिक्षकलाई कारवाही गर्न शिक्षक सेवा आयोगको अनुमति लिनुपर्ने व्यवस्था गरिनेछ। यसैगरी बाल विकासलाई विद्यालयको संरचनाभित्र समावेश गरिने र बाल विकास सहजकर्तालाई सहजकर्ता नै भनेर सम्बोधन गर्नुपर्नेमा राजनीतिक सहमति जुटे पनि शिक्षा समितिले भने यसबारे सहमत नरहेको थापाको भनाइ छ। बाल विकास सहजकर्तालाई शिक्षक नै भन्नुपर्नेमा समितिमा भने कुनै विवाद नरहेको जनाइएको छ। विधेयक प्रतिवेदनको 75% काम पूरा भइसकेको समितिले जनाएको छ। अब प्रतिवेदनलाई अन्तिम रूप दिने काम तीव्र रूपमा अघि बढेको छ, समितिका एक सदस्यले भने। कुनै अवरोध नआएको अवस्थामा 2-3 दिनभित्र प्रतिवेदन तयार हुने समितिका सभापति थापाले बताए। प्रतिवेदन तयार भएपछि 2 दिन समितिका सदस्यहरूले अध्ययन गर्नेछन्। आवश्यक परे छलफल पनि हुनेछ। त्यसपछि विधेयक प्रतिनिधि सभामा पेश हुनेछ। के विद्यालय शिक्षा विधेयकले सम्पूर्ण किसिमका शिक्षकहरूको माग पूरा गर्ला? तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँ। नमस्कार।